विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
रुकुम पश्चिमको सदरमुकाम बजार क्षेत्रमा बिजुलीको नाङ्गो र जीर्ण तारका कारण जोखिम बढेको भन्दै इन्सुलेटेड कपर तार राख्ने काम अन्तिम चरणमा पुगेको छ। बजारभित्रको मुख्य लाइनमा तत्कालका लागि 4 किलोमिटर तार परिवर्तन गर्न लागि हो। मुसिकोट 1 सल्ले बाग बजार र खलङ्गा बजारदेखि मुसिकोट 5 सेरी गाउँसम्मको मुख्य प्रसारण लाइनमा तार परिवर्तनको काम अन्तिम चरणमा पुगेको नेपाल विद्युत प्राधिकरण मुसिकोट वितरण केन्द्रका प्रमुख शिवजी प्रसाद शाहले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म करिब 3 किलोमिटरको काम सकिएको छ। बाँकी एक साताभित्र सक्ने गरी काम भइरहेको उहाँले बताउनुभयो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय सिराहाले सिमेन्ट उद्योगका लागि क्षमता भन्दा बढी चुनढुङ्गा बोक्ने टिप्परलाई कारबाही गर्न सुरु गरेको छ। सिराहा स्थित सिमेन्ट उद्योगका टिप्परले उदयपुरका खानीबाट मिर्चैया हुँदै क्षमता भन्दा बढी चुनढुङ्गा बोक्ने गरेको पाइएपछि ट्राफिक प्रहरीले सक्रियता बढाएको हो। टिप्परले क्षमता बढी चुनढुङ्गा बोकेर गुड्दा सडकमा समेत क्षति पुगेको स्थानीयको गुनासोमा गृह प्रशासनले पत्र काटेपछि ट्राफिक प्रहरीले मिर्चैयामा सक्रियता देखाएको हो। यसअघि पनि कारबाही गरिएकोमा पछिल्लो समय यसलाई अभियानकै रूप दिएको जिल्ला ट्राफिक प्रहरी सिराहाका प्रमुख डम्बर बहादुर पुरीले बताउनुभयो। ट्राफिक प्रहरीका अनुसार केही दिन यता क्षमता बढी चुनढुङ्गा बोक्ने 50 बढी टिप्परलाई कारबाही गरिएको छ।
नेकपा एमाले गोरखाको अध्यक्षमा सुरेन्द्र बहादुर थापा निर्वाचित हुनुभएको छ। सार्वजनिक भएको मत परिणाम अनुसार 280 मतका साथ थापा विजयी हुनुभएको हो। अध्यक्ष पदका लागि थापा र कृष्ण नेपालीले उम्मेदवारी दिनुभएको थियो। नेपाली 205 मत ल्याएर पराजित हुनुभयो। यस्तै उपाध्यक्षमा मेनबहादुर अधिकारी 270 मतका साथ विजयी हुनुभएको छ। सचिवमा काजीराम रोका निर्वाचित हुनुभएको छ। उपसचिवमा मनोज जीसी 265 र शान्ति चापागाई 320 मत ल्याएर विजयी हुनुभएको छ। नेकपा एमालेको 8औं जिल्ला अधिवेशनका लागि 606 जना प्रतिनिधि छनौट भएका थिए। मतदान प्रक्रियामा भने 511 जनाले भाग लिएका थिए। अधिवेशनले पदाधिकारी सहित 98 सदस्यीय जिल्ला कमिटी निर्वाचित भएका छन्। अधिकांश जिल्ला कमिटी सदस्यहरू निर्विरोध निर्वाचित बनेको नवनिर्वाचित सचिव रोकाले जानकारी दिनुभयो।
जिल्ला प्रहरी कार्यालय दार्चुलाको हिरासतमा रहेका थुनुवालाई समात्न खोज्दा लडेर एक प्रहरी जवानको मृत्यु भएको छ। महाकाली नगरपालिका 1 को हिरासतमा रहेका उमेश सिंह कुँवरलाई समात्न खोज्दा प्रहरी जवान सोहन चौधरीको लडेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयको थुनुवा कक्षमा कुँवरलाई सोधपुछका क्रममा कार्यालयको पछाडिबाट हाम फालेर भाग्ने क्रममा प्रहरी जवान चौधरीले उनलाई रोक्न खोजेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी ज्ञानेन्द्र बहादुर सिंहले बताउनुभयो। उहाँका अनुसार हतकडीसहित हाम फालेका कुँवरसँगै हुत्तिएर 100 मिटर तल खसेपछि प्रहरी जवान चौधरीको टाउकोमा गम्भीर चोट लागेको र जिल्ला अस्पताल दार्चुलामा पुर्याउँदा मृत्यु भएको हो। हाम फालेर भागेका महाकाली तरेका कुँवरलाई भारतीय गोर्खा रेजिमेन्टका सुरक्षाकर्मीको सहयोगमा नियन्त्रणमा लिएको सूचना अधिकारी सिंहले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका अनुसार कुँवर विरुद्ध प्रहरीले अपहरण तथा बन्धकी, ज्यान मार्ने उद्योग र जबरजस्ती करणीको मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेको थियो।
पश्चिम नवलपरासीमा निर्माणाधीन बुटौल नारायणगढ सडक र हुलाकी सडक आयोजनाको काम ढिलो भएको जनगुनासो बढेपछि जिल्ला स्थित सरकारवालाले कामलाई तीव्रता दिन निर्माण कम्पनीलाई निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालयमा आयोजित स्थानीय तहका जनप्रतिनिधि, जिल्ला समन्वय प्रमुख, प्रमुख जिल्ला अधिकारी र आयोजनाका प्रतिनिधिहरूको संयुक्त छलफलमा बहानाबाजी गरेर ठूला आयोजनाको काममा ढिलाइ नगर्न सरकारवालाले दबाब दिएका हुन्। छलफल कार्यक्रममा बोल्दै सांसद विनोद चौधरीले सबै विकास आयोजनाहरूको निर्माणको क्रममा समस्या भएको भए तत्कालै सहजीकरण गर्न आफूहरू तयार भएको, तर ढिला सुस्ती गर्ने छुट कसैलाई नभएको उल्लेख गर्नुभयो। हुलाकी सडकको 37 किलोमिटर सडक मध्ये निर्धारित समयमा 12 किलोमिटर मात्र पूरा काम सकिएको छ। छलफलमा हुलाकी सडक खण्ड अन्तर्गत आगामी 4 महिनाभित्र थप 7 किलोमिटरको सडक विस्तारको काम सम्पन्न गर्ने निर्माण कम्पनीले प्रतिबद्धता व्यक्त गरेको छ। यसैगरी बुटवल नारायणगढ सडक खण्ड मध्यपश्चिम नवलपरासीको बर्दघाट नगरपालिकादेखि सुनवल नगरपालिकासम्म करिब 47% काम सम्पन्न भएको छ। निर्माण व्यवसायीका प्रतिनिधिहरूले भने आवश्यक निर्माणजन्य सामग्रीको अभाव रहेको बताएका छन्।
बाँकेमा म्याद गुज्रिएको औषधि बेच्ने पसललाई सिल गरी सञ्चालकलाई पक्राउ गरिएको छ। डोडुवा गाउँपालिका 6 चौधरी पूर्वबाट औषधि विक्रेता विकास लखेरलाई जिल्ला प्रशासन कार्यालय बाँकेको टोलीले पक्राउ गरेको हो। औषधि पसल सञ्चालक लखेरलाई पक्राउ गरी पसल समेत सिल गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो। उनको पसल दर्ता बिना नै सञ्चालन भएको अनुगमनबाट फेला परेको प्रमुख जिल्ला अधिकारी पोखरेलले बताउनुभयो। साथै आरोपी लखेरको पसलमा करिब 75% औषधि म्याद गुज्रिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ।
सर्लाहीको नवलपुर मलङ्गवा सडक खण्ड अन्तर्गत सलेमपुर चोकमा नवलपुरबाट मलङ्गवातर्फ जाँदै गरेको बसको ठक्करबाट एक साइकल यात्री गम्भीर घाइते भएका छन्। साइकल यात्री घाइते भएपछि आक्रोशित गाउँलेले बसमा आगो लगाइदिएका छन्। बसको ठक्करबाट साइकलमा सवार सलेमपुरका 55 वर्षीय युगल किशोर महतो गम्भीर घाइते भएपछि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको थियो। त्यहाँ सामान्य उपचार पश्चात काठमाडौँ रेफर गरिएको प्रहरी उपरीक्षक दयानिधि ग्यावालीले जानकारी दिनुभयो। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको कावासोतीमा सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। कावासोती नगरपालिका 8 खरकट्टा स्थित रजरबाट कावासोतीतर्फ जाँदै गरेको ट्रकले विपरीत दिशाबाट जाँदै गरेको मोटरसाइकललाई ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक साजन शर्माका अनुसार दुर्घटनामा मोटरसाइकल चालक अन्दाजी 40 वर्षका युवाको मृत्यु भएको हो। मृतकको शनाखत भएको छैन। दुर्घटनामा टाउकोमा गम्भीर चोट लागेर घाइते भएका युवालाई उपचारका लागि मध्यबिन्दु जिल्ला अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ।
धादिङको थाक्रे गाउँपालिका 3 अमरखर्कबाट लागु औषध चरेस करिब 9 किलो 500 ग्रामसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर थाहा नगरपालिका 8 आग्राका 38 वर्षीय राजेन्द्र दमाई र 23 वर्षीय नारायण दमाई छन्। प्रहरी चौकी महादेव बेसीबाट खटिएको प्रहरीले बसलाई जाँच गर्ने क्रममा त्यसमा सवार उनीहरूलाई चरेसहित पक्राउ गरेको हो। यस्तै रौतहटको चन्द्रपुर नगरपालिका 1 नुनथरबाट लागु औषध गाँजा करिब 15 किलो 400 ग्राम नगद 40,000 रुपैयाँ र मोबाइल एक थान सहित चन्द्रपुर नगरपालिका 1 का 37 वर्षीय सन्त तामाङलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरबाट खटिएको प्रहरीले सिन्धुलीबाट पौराईतर्फ जाँदै गरेका तामाङलाई सो परिमाणको गाँजासहित पक्राउ गरेको हो।
सिराहामा 60 वर्षीय श्रीमती निर्मला शाहको हत्या गरेको अभियोगमा सिराहा नगरपालिका 6 बसबिट्टाका 65 वर्षीय राम उदार शाहलाई प्रहरीले पक्राउ गरेको छ। सोही ठाउँ बसबिट्टा कमला बाँध स्थित बाख्रा चराइरहेकी निर्मलालाई रामले हँसिया प्रहार गर्दा घटनास्थलमा मृत्यु भएको खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय सिराहा र वडा प्रहरी कार्यालय सिराहाबाट खटेको प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। मुगुमा 6 वर्षसम्म पनि पालिकाको काम नटुङ्गिँदा स्थानीय बासिन्दा समस्यामा परेका छन्। सोरु गाउँपालिकाले अझैसम्म पालिकाको केन्द्र टुङ्गो नलगाउँदा स्थानीय समस्यामा परेका हुन्। जनप्रतिनिधिबीच समझदारी हुन नसकेपछि पाइक पर्ने स्थानमा केन्द्र सार्न समस्या हुँदै आएको छ। हाल पालिकाको कार्यालय सोरुकोट स्थित इलाका वन कार्यालयको जीर्ण भवनमा सञ्चालन भइरहेको छ। थप जानकारी सहित मुगुबाट सहकर्मी राजबहादुर शाहीको रिपोर्ट।
मुगु जिल्लाको चारवटा स्थानीय तहमध्ये सोरु गाउँपालिकाको केन्द्र निर्धारण नहुँदा अन्यलमा परेको छ। जनप्रतिनिधिको दोस्रो कार्यकाल पनि अस्थायी केन्द्रमै बित्ने देखिएको छ। जनप्रतिनिधिको बीच एकमत नहुँदा पालिका केन्द्र तोकेर स्थायी संरचना बनाउने टुङ्गो लागेको छैन। वडा नम्बर 1, 2, 3, 4 र 5 का जनप्रतिनिधिदेखि स्थानीय सोरुकोटमा र वडा नम्बर 6, 7, 8, 9, 10, 11 का जनप्रतिनिधि र स्थानीय जिम्मा कुलाहा केन्द्रमा पालिका केन्द्र हुनुपर्ने अडानले गर्दा अहिलेसम्म पालिका केन्द्र निर्माणमा अन्यल देखिएको हो। पालिका केन्द्र कुलाहा हुनुपर्ने वडा नम्बर 9 को वडा अध्यक्ष सागर शमशेर शाही बताउनुहुन्छ भने पालिका केन्द्र सोरुकोटमा हुनुपर्ने वडा नम्बर 2 का वडा अध्यक्ष अनिमा शाहीको भनाइ छ। पालिका केन्द्र अध्यक्ष धर्मबा शाहीका अनुसार बैठकमा जनप्रतिनिधिको राय नमिल्दा छलफल निष्क्रिय हुँदै आएको छ। 6.5 वर्षमा पालिका केन्द्र निर्धारणमा जनप्रतिनिधि उदासीन देखिएको सोरुकोट गाउँका उनबा शाहीको आरोप छ। पालिका केन्द्र निर्धारण नहुँदा जग्गा खरिददेखि भवन निर्माण कार्य अल्पत्र परेको छ। पालिका केन्द्र पहिलो 5 वर्ष कार्यकाल सोरुकोट वन डिभिजन कार्यालयको भवनमा भाडा लिएर काम गरिएको थियो भने दोस्रो कार्यकालमा संस्थाले निर्माण गरेको दुई तले भवनमा कार्यालय स्थापना गरी सेवा प्रवाह गर्दै आएको छ। उक्त भवन पनि सोरुकोट युवा वर्ष आधारभूत विद्यालयको आफ्नो जग्गा भएको दावी गर्दै मासिक भाडाको माग गरेको छ। त्यसो त पालिकाभित्र एउटै पनि सरकारी पूर्वाधार बन्न सकेको छैन। पालिकाका 11वटै वडा कार्यालय भाडामा सञ्चालन भइरहेका छन्। वडा कार्यालय निर्माणका लागि चालु आर्थिक वर्षदेखि ठेक्का मार्फत काम अघि बढाइएको गाउँपालिकाले जनाएको छ। वडा सचिव, कर्मचारी र निजी भाडा लगेर सेवा गरेर कामकाज गर्न बाध्य छन्। जिल्लाको अन्य स्थानीय तहमध्ये सबै वडा कार्यालय निर्माण भइसकेका भने सोरु गाउँपालिका एउटा वडा पनि निर्माण कार्य हुन सकेको छैन। सोरु गाउँपालिकाभित्रका 14वटा स्वास्थ्य केन्द्र सञ्चालन छन्, तर उक्त अधिकांश केन्द्र पनि पूर्वाधारविहीन छन्। कतिपय स्वास्थ्य केन्द्रको आफ्नो भवन नहुँदा निजी घरको भाडामा राखेर बिरामीलाई उपचार गर्न बाध्य छन्। सोरु गाउँपालिकाभित्र रहेका 29वटा सामुदायिक विद्यालयमा 141 शिक्षक कार्यरत छन्। अधिकांश विद्यालय पनि पूर्वाधारविहीन छन्। करिब 12,000 जनसङ्ख्या रहेको सोरु गाउँपालिकामा अहिलेसम्म चिकित्सा बस्ने अस्पताल छैन। सोरु गाउँपालिका लक्षित गरी 5 वर्ष अघि शिलान्यास गरिएको दशैया अस्पताल अहिलेसम्म निर्माण कार्य पूरा नहुँदा बिरामीहरू औषध उपचार गर्न जिल्ला अस्पताल जान बाध्य छन्। सङ्घीय सरकारबाट करिब 11 करोड लागतमा निर्माण उक्त अस्पताल अहिलेसम्म पूरा हुन सकेको छैन। पालिकाको वडा स्तरका स्वास्थ्य केन्द्र पनि पूर्वाधार र जनसङ्ख्या तथा औषधि अभावले गर्दा बिरामीले राम्रो उपचार पाउन सकेका छैनन्। पालिकामा अस्पताल नहुँदा बिरामीलाई उपचार गर्न गाह्रो भएको जिमा गाउँका कर्णप्रसाद भट्टले बताए। जिल्लाका 4वटा स्थानीय तहमध्ये सोरुमा अस्पताल नहुँदा बिरामी एक्सरे, भिडियो, रगत परीक्षण गर्न जिल्ला अस्पताल पुग्ने गरेका छन्। तारापानीमा निर्माणाधीन पालिका केन्द्रको दशैं अस्पताल काम ढिलाइले सञ्चालनमा आउन सकेको छैन। आउन सोरु गाउँपालिका भित्रका 55वटा बस्तीमध्ये 35वटामा अझै सडक पुगेको छैन। उहिलेदेखि अहिलेसम्म हिँडेरै जिल्ला पुग्नुपर्ने अवस्थाले गर्दा स्थानीय निराश भएका छन्। सीमित नेर गाउँ मात्र नभएर सोरु गाउँपालिकाभित्र 55वटा बस्तीमध्ये 35वटामा अझै सडक पुगेको छैन। नेर गाउँ, नेर, ताजा, लिब्रु, रालबाडा, धैनकोट, बोम्च, ख्याल्च, भी, रुगा, रुम लगायत सडक विहीन अवस्थामा छन्। सडक पुग्न नसकेका बस्तीमा स्थानीयले खाद्य वस्तु, विकास निर्माणका सामग्री ढुवानी गर्न सास्ती परेको छ। हाम्रो गाउँमा कहिले सडक आउला, लिब्रुकी गाउँकला नेपालीले भनिन्, हाम्रो गाडी चढ्ने सपना अधुरै रह्यो। सरकारले प्रत्येक स्थानीय तहमा सडक पुर्याउने लक्ष्य राखे पनि पालिका केन्द्रको ढिलासुस्तीले गर्दा अझै 35 बस्ती सडकविहीन अवस्थामा छन्। आगामी वर्षभित्र सबै वडामा सडक पुर्याउने लक्ष्य राखिएको पालिकाका उपाध्यक्ष केशरबहादुर शाहीको भनाइ छ। सडक निर्माण पुगेको, सडक नपुगेको बस्तीमा स्थानीय हिँडेर पालिका आउजाउ गर्न बाध्य छन्। सोरु गाउँपालिकाभित्रका 55वटा बस्ती मध्ये 52 बस्ती विद्युतको पहुँच बाहिर छन्। पालिका अन्तर्गत लिब्रु, धैनकोट, भी, कालै, खनाया, बोम्चा, जिमा, पुर्मुरु लगायत 52 बस्ती विद्युतको पहुँच बाहिर रहेका छन्। राजवंश शाही, मुगु।
मुगुमा पालिकाको काम नटुङ्गिँदा स्थानीय समस्यामा परेको प्रसंगपछि अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। रूपन्देहीको भैरहवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पतालले अत्याधुनिक प्रविधिको 3 टेस्ला एमआरआई उपकरणबाट सेवा सुरु गरेको छ। झण्डै 18 करोड़ रुपैयाँको लागतमा सो प्रविधि जडान गरिएको अस्पतालले जनाएको छ। सो उपकरणबाट विकिरणको जोखिम नभएको र क्यान्सर रोग तथा त्यसको फैलावटलाई सहजै पत्ता लगाउन सकिने विशेषता रहेको अस्पतालले जनाएको छ। थप जानकारी सहित भैरहवा सहकर्मी माधव ढुङ्गानाको रिपोर्ट अबको क्रममा।
करिब 18 करोड रुपियाँको लगानीमा भैरवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पतालले अत्याधुनिक प्रविधिको 3 टेस्ला एमआरआई उपकरणबाट सेवा सुचारू गरेको छ। 2054 सालमा स्थापना भएको यो शिक्षण अस्पताल त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त नेपालको पहिलो मेडिकल कलेज हो। उक्त मेडिकल कलेजका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर सदन मुखीले विश्व प्रसिद्ध अत्याधुनिक नयाँ यो एमआरआई मेसिन नारायणी नदीदेखि पश्चिममा पहिलो पटक सञ्चालनमा आएको र 14 मिनेट भित्रमा होल बडी स्क्यान गर्ने बताए। विकिरणको जोखिम नभएको, शरीरका ससाना कोशिका, नसा, गाँठ, हाड जोर्नी, ट्युमरको सहजै अवलोकन गर्न सकिने र क्यान्सर रोग तथा यसको फैलावटलाई सजिलै छिट्टो समयमा पत्ता लगाउन सकिने विशेषता रहेको उनले बताए। यस खालको उच्च गुणस्तरीय एमआरआई मेसिनको अभावमा रोगको सही निदान हुन नसक्दा यस क्षेत्रका बिरामी काठमाडौँ लगायत विदेश जानुपर्ने बाध्यता थियो। सदन मुखीले भने अब यो बाध्यता हटेको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले आइतबार उक्त उपकरणको उद्घाटन गरेका हुन्। गरिब तथा आर्थिक विपन्न बिरामीलाई पनि सर्वसुलभ रूपमा यो सेवा उपलब्ध गराउन उनले आग्रह गरे। अस्पतालका प्रबन्ध निर्देशक खुमा अर्यालले सरकारले सञ्चालन गरेको सबै कार्यक्रम शर्त अनुरूप मेडिकल कलेजले पालना गरेको र विशेषज्ञ स्वास्थ्य सेवाका लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्नेतर्फ अस्पतालको सेवालाई केन्द्रित गर्न लागि बताए। रेडियो कान्तिपुरका लागि माधव ढुङ्गाना, भैरवा।
रूपन्देहीको भैरहवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पतालले अत्याधुनिक प्रविधि सहितको सेवा सुरु गरेको प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी मधेस प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। पर्साको सखुवा प्रसौनीमा एक सातादेखि बाघ नियन्त्रणमा लिन टोली खटिए पनि नियन्त्रणमा लिन सकेको छैन। पर्सा राष्ट्रिय निकुञ्जबाट खटिएको संयुक्त टोली एक सातादेखि सो क्षेत्रमा बाघ नियन्त्रणका लागि खटिएको छ। बाघले बस्तीमा पसेर आक्रमण गर्न थालेपछि स्थानीयको दबावपछि प्राविधिक टोली बाघ नियन्त्रणका लागि खटिएको हो। सम्भावित स्थानहरूमा व्यापक खोजी गरिए पनि प्राविधिक टोलीले बाघ नियन्त्रणमा लिन सकेको छैन। थप जानकारी सहित पर्सा सहकर्मी शंकर आचार्यको रिपोर्ट।
सखुवा पर्सौनी गाउँपालिकामा बाघ पक्रन चितवन तथा पर्सा राष्ट्रिय निकुञ्जबाट खटिएको संयुक्त प्राविधिक टोलीले एक साता बितिसक्दा पनि बाघ पक्रन सफलता पाएको छैन। गत सोमबार साँझदेखि उक्त टोली सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 1 मधुबन मथबल र वडा नम्बर 2 थापा टाँडी क्षेत्रमा खटिएको छ। डिभिजन वन कार्यालय पर्साका प्रमुख हेमन्त प्रसाद शाहले 10 जनाको निकुञ्ज कर्मीको टोलीलाई 5 जनाको रंगपुर सब डिभिजन कार्यालयको टोलीले पनि सघाइरहेको बताउनुभयो। दुवै निकुञ्जको र हाम्रो पनि टोली औरात र बाघको खोजीमा लागि परेको छ, शाहले भन्नुभयो। 15 जनाको टोली यस काममा खटिएको छ, तर एक साता बितिसक्दा पनि सफलता भने मिलेको छैन। टोलीले बाघ रहेको सम्भावित स्थलहरूमा व्यापक खोजी गरिसकेको छ। यस कार्यमा निकुञ्जको प्राविधिक टोलीले निकुञ्जबाटै ल्याएको 3वटा हात्ती समेत प्रयोग गरिरहेको छ। क्यामेरा तथा खोर सहित टोली आएको शाहले बताउनुभयो। सम्भावित स्थलहरूमा मकै बाली लगाइएको र मकै बाली भित्रै बाघ लुकेर बसेको अनुमान गरिएको शाहले बताउनुभयो। मकै बालीमा पनि बाघ खोज्ने हरसम्भव प्रयास गरिएको छ, उहाँले भन्नुभयो, तर सफलता मिल्न सकेको छैन। बाघ फेला परेपछि डाट गरेर लट्ठ्याउने र नियन्त्रणमा लिएर लग्ने प्रयोजनले टोलीले खोर समेत ल्याएको छ। राष्ट्रिय वनसँग जोडिएको उक्त क्षेत्रमा करिब एक महिना अघिदेखि एउटा बाघ सक्रिय रहेको छ। बाघको आक्रमणबाट एक स्थानीयको मृत्यु भएको छ भने स्थानीयको चौपाया समेत बाघले खाँदै आएको छ। बाघ नियन्त्रणको माग सहित स्थानीयले दबाब दिँदै आएका थिए। पर्साबाट शंकर आचार्यको रिपोर्ट।
पर्साको सखुवा प्रसौनीमा एक साताबाट बाघ नियन्त्रणमा लिएको प्रसंगपछि अब हामी बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। सड़क सञ्जालले नछोएको दोलखाको उत्तरी क्षेत्रमा अवस्थित दुर्गम गौरीशंकर गाउँपालिका 9 टासी नाममा तामाकोशी नदीमाथि झोलङ्गे पुल निर्माण गरिएको छ। पुल अभावमा लामो समय पैदल हिँड्नुपर्ने बाध्यता रहेको सो स्थानमा 1 करोड़ 26 लाख रुपैयाँ लागतमा 104 मिटर लामो झोलङ्गे पुल निर्माण गरिएको हो। पुल निर्माण भएसँगै त्यस क्षेत्रका स्थानीयलाई स्वास्थ्य, शिक्षा जस्ता क्षेत्रमा सहजता थपिएको छ। एक सामग्री।
सडक सञ्जालले नछोएको जिल्लाको उत्तरी दुर्गम गौरीशंकर गाउँपालिका 9 को टासी नामका स्थानीयलाई आधारभूत सेवाको सहजताका लागि तामाकोशी नदीमा झोलुङ्गे पुल निर्माण गरिएको छ। घण्टौं हिँडेर विद्यालय धाउने टासी नामका बालबालिकाको बाध्यता समेत हटेको छ। बिगु 1 को गोंगर र गौरीशंकर 9 का टासी नाम जोड्न तामाकोशी नदीमा झोलुङ्गे पुल बनेसँगै स्थानीयको दैनिकी सहज भएको छ। तामाकोशी नदीमा झोलुङ्गे पुल नहुँदा टासी नामका स्थानीय 3 घण्टा पैदल हिँडेर स्वास्थ्य सेवा लिन बाध्य थिए। सडक सञ्जाल अभावमा गर्भवती महिलालाई घण्टौं हिँडाएर प्रसुतिका लागि गोंगर ल्याउनु पर्ने बाध्यता हटेको स्थानीयले बताएका छन्। कादुरी एग्रिकल्चर एन्ड एसोसिएसनको आर्थिक र ब्रिटिस गोर्खाज नेपालको प्राविधिक सहयोगमा 1 करोड 26 लाखमा 104 मिटर लामो झोलुङ्गे पुल तामाकोशी नदीमा हालिएको हो। आज कादुरीका अध्यक्ष माइकल कादुरी र नेपालका लागि बेलायती राजदूत रब फेनले सो पुलको उद्घाटन गर्नुभएको छ। कादुरीको दुर्गमका जनतासँग जोडिन पाएकोमा खुसी व्यक्त गरेका थिए। चारैतिर पहाड बीचमा खोला, यस्तो भूभागमा सेवाका लागि झोलुङ्गे पुलले सहजता हुने विश्वास लिएको छु, उनले भने। निर्माण भन्दा पनि पुलको संरक्षण महत्वपूर्ण छ। यहाँको विकासका लागि हामी थप प्रयत्न गर्नेछौँ। नेपालका लागि बेलायती राजदूत फेनले पुल निर्माणले स्थानीयलाई आवत जावतमा सहज हुने विश्वास लिए। पुल निर्माण भएसँगै गोगर र टासीनामको दूरी छोटिएको छ। यस्तै टासीनामबाट विद्यालय जाने बालबालिकाको दूरी पनि छोटिएको गौरीशंकर गाउँपालिका 9 का अध्यक्ष निमगेली शेर्पाले बताए। कादुरीले बिगुएका दुर्गम स्यालुका स्थानीयलाई पनि सहजताका लागि 80 लाख लागतमा गोंगर खोलामा झोलुङ्गे पुल निर्माण गरिदिएको छ। यस्तै गौरीशंकर खारेका जनतालाई सहजताका लागि गौरीशंकरको नाजिमटार जोड्ने 112 मिटर लामो झोलुङ्गे पुल 1 करोड 16 लाखमा निर्माण गरिएको गोर्खाज नेपालका पुल विभागका प्रमुख सुन्दर कुमार श्रेष्ठले बताए। दुर्गमका स्थानीयका लागि शुद्ध खानेपानीको पहुँच ल्याउन बिगु 1 को दुर्गम स्यालुका स्थानीयका लागि 91वटा धारा निर्माण गरिदिएको छ। खानेपानीको संकट भोगिरहेका स्थानीयका लागि स्यालुमा धारा निर्माणपछि सहजता भएको बिगु 1 का अध्यक्ष मेमबहादुर तामाङले बताए।
यस्तै कादुरीले गौरीशङ्कर 8 भूमि स्थानमा पनि 61वटा धारा निर्माण गरिदिएको छ। सो क्षेत्रमा थप 2 झोलुङ्गे पुल र खानेपानी योजनामा काम भइरहेको गोर्खाज नेपालले जनाएको छ। दोलखाबाट सहकर्मी केदार सेवाकोटीको रिपोर्ट।
दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित तासिनाममा तामाकोशी नदीमाथि झोलङ्गे पुल निर्माण गरिएको प्रसंगसँगै आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीका साथमा साँझ 6 बजे उपस्थित हुने नै छौं। आजलाई प्रदेश विशेषबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।